हुन्छ यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। वचन सुन्न तयारी हुनुहुन्छ? म विश्वास गर्छु तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, आमेन। अनि आजको परिस्थितिमा चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ दाउदको जीवनमा चाहिँ एकदमै धेरै आशिष आएको थियो अनि परमप्रभुको हात चाहिँ दाउदको शिरमाथि थियो, हैन? शिरमाथि थियो। अनि एउटा यस्तो परिस्थिति आयो दाउदको जीवनमा, त्यो सबै कुराहरू चाहिँ फेरि परमेश्वरले लिएर जानको लागि चाहिँ कोसिस गर्नुभयो। अनि कोसिस गर्दै गर्दाखेरि अब दाउद चाहिँ परिवर्तन हुन्छ कि हुँदैन, अब दाउदले चाहिँ के कुरालाई चाहिँ खोज्दो रहेछ भनेर चाहिँ परमेश्वरले चाहिँ एउटा साइडबाट, एउटा नजरबाट चाहिँ दाउदलाई हेर्दै गर्दाखेरि दाउदले आफ्नो जीवनमा दुःख, कष्ट, आशिषको उसले आशिषको कुरालाई पनि उसले महसुस गर्यो अनि दुःखको कुरालाई पनि महसुस गर्यो। अनि दुःखको कुरालाई महसुस गर्दै गर्दाखेरि आशिषपछि दुःख आइपर्यो। अनि दुःख आइपर्दाखेरि दाउदको जीवनमा चाहिँ दाउदले के भन्यो भन्दाखेरि प्रभुलाई भाग्दै गर्दाखेरि डाँडामा शत्रुहरूले लखाट्यो, आफ्नै छोराले पनि लखाट्यो। राजगद्दीमा अधिकार गरेर बस्ने व्यक्ति एउटा शब्दले उठ भने उठ, बस भने बस हुन्थ्यो। दाउदले आफ्नै छोराले लखाट्नलाई सुरुवात गर्यो। अनि लखाट्दै गर्दा गुफामा गएर बस्यो दाउद, होइन? गुफामा गएर बस्यो। अनि गुफामा गएर बस्दै गर्दाखेरि मेरो प्राणलाई मैले कसरी बचाउने होला भनेर ऊ दौडिँदै गर्दा उसले के भन्यो भन्दाखेरि, प्रभु मैले मेरो जीवनको निम्ति सुरक्षा मागेको होइन, मेरो जीवनको निम्ति मैले आशिष मागेको होइन, मेरो जीवनको निम्ति चाहिँ मलाई चाहिँ तपाईँ चाहिन्छ भनेर चाहिँ दाउदले खोज्यो के। आमेन, आमेन। अनि आजको परिस्थितिमा पनि तपाईँले भजन सङ्ग्रह त्यहाँ लेखेको छ, भजन सङ्ग्रह 42 को 1 र 2 पद तपाईँले 3 पदसम्म हेर्दै जाँदाखेरि परमेश्वरको निम्ति तिर्खाउने व्यक्ति चाहिँ कम्ती छ। हेर्नुहोस् है, तिर्खा लाग्ने व्यक्ति होइन। यो परिवेशमा यदि बाइबल हामीले राम्रोसँग अध्ययन गऱ्यौँ, गहिरो तरिकाले हामीले बाइबलमा अध्ययन गर्दै परमेश्वरको कुरालाई खोज्दै गयौँ भने परमेश्वरले आफ्नो मानिसहरूलाई बचाउनको निम्ति कति साह्रो कुराहरू गर्नुभएको छ। तैपनि मान्छे चाहिँ परमेश्वरको निम्ति तिर्खाउँदैन, आफ्नै कुरा अनि आफ्नै परिवेशमा दौडिने व्यक्तिहरू चाहिँ थुप्रो रहेको छ। अनि यदि आज तपाईँ परमेश्वरको निम्ति तिर्खाएर मण्डलीतर्फ तपाईँ दौडिनु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना र आशिष राख्नु भएको छ। आमेन भन्नुहोस् न अब चाहिँ। आमेन, आमेन। हराउनु त भएको छैन नि। हाम्रो जीवनमा परमेश्वरको एकदमै ठुलो आशिष छ। हामी सबैजनाले भन्नु त, हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना र आशिष रहेको छ। प्रभुलाई धन्यवाद। आमेन। हुन्छ, हामी वचनमा जानेछौँ। हामी वचनमा जानुभन्दा अगाडि हामीले के कुरालाई हेर्दै थियौँ, कसैलाई थाहा छ होला? एउटा जनावर हो कि एउटा के पशु पन्छी समथिङ के हो चाहिँ के गर्छ अरे भन्दाखेरि जाँदैछ पाइला मेट्दैछ गर्छ अरे के। कसले हो? हजुर, जाँदैछ पाइला मेट्दैछ अरे क्या, अगाडि जाँदैछ पाइला मेट्दैछ। के हो हजुर? डुङ्गा, जहाज, छाया पनि हो। हामी के हो त? मान्छे हो, होइन? हामीले वचन अस्ति मैले के को विषयमा वचनलाई प्रचार गरेको थिएँ, कसैले भन्न सक्नुहुन्छ? केलाई प्रचार गरेको थिएँ होला? तपाईँले सम्झाउनु भएको छ भने तपाईँ सही मान्छे हो। यदि तपाईँले बिर्सनु भयो भने अघि जाँदैछ डुङ्गाले के गर्थ्यो, जाँदैछ पाइला मेट्दैछ भनेको जस्तै हो। थाहा छ होला कसैलाई? एक हप्ता ग्याप गरेर होला सायद, एक हप्ता मात्रै ग्याप भयो, एक हप्ता जम्मा एक हप्ता मात्रै ग्याप भयो। कसैले लेख्नु भएको छ? छ होला।
छ?
धर्मी मान्छे धर्मी मान्छे
हजुर, धर्मी मान्छे शक्तिशाली हुन्छ, हाम्रो गुरुआमाले भनिदिनु भयो। अरू कसैले भन्न सक्नुहुन्छ? कति हो वचन? कति हो? कतिबाट प्रचार गरेको थियो? हेर्नुहोस् थाहा छ कतिबाट प्रचार गरेको थियो?
याकुब 5:16।
हिब्रू।
याकुब 5:16।
याकुब 5:16।
अनि अरू मेन हाम्रो भर्स के थियो? मेन भर्स हामी केबाट हेर्दै थियौँ?
उत्पत्ति 19
उत्पत्ति 19 अध्याय, आमेन,
19:1।
1 11 19।
19:1 देखिबाट हेर्दै थियौँ है। त्यो कारणले गर्दाखेरि तपाईँलाई सम्पूर्ण कुराहरू भन्दा पनि तपाईँको जीवनमा चाहिने भनेको वचन हो। यदि तपाईँले आफ्नो जीवनमा वचन राख्नु भएन भने जतिसुकै कष्ट गर्नुहोस्, दुःख गर्नुहोस्, होइन, दौडिनुहोस्, तपाईँको जीवन चाहिँ पछि गएर खाली खाली बन्नेछ। यदि परमेश्वरको वचनले तपाईँको आफ्नो जीवनलाई भर्नुभयो भने तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ यो नै हो। हालेलुया। हुन्छ, हामी उत्पत्ति 19 अध्यायलाई मैले हेर्दै थिएँ अनि हेर्दै गर्दाखेरि हामीले सदोममा दुई स्वर्गदूतलाई हेर्दै थियौँ अनि यसको विषयमा हामीले गहिरो अध्ययनहरूमा जाँदै थियौँ, सदोम र गोमोराको बिचमा। अनि त्यसपछि अब्राहमले आफ्नो भान्जा चाहिँ लोत हो भनेर भनेको छ। अनि त्यहाँ मेन चरित्रहरूलाई हामीले हेर्दै थियौँ, लोतको जीवन, अनि त्यस्तै गरेर लोतको श्रीमती र दुई छोरीहरूको बिचमा। अनि परमेश्वरले सदोम र गोमोराको पाप चाहिँ यति साह्रो देख्नुभयो अनि देख्नु भएको कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ अब सदोम र गोमोरालाई चाहिँ नाश गर्नको निम्ति दुईटा स्वर्गदूतलाई पठाउनु भयो। अनि त्यो दुईटा स्वर्गदूतहरू चाहिँ आउँदै गर्दाखेरि उनीहरूले लोतलाई भेटेको छ, होइन। लोतलाई भेट्दाखेरि अनि यो लोतलाई भेट्दाखेरि लोतको जीवनमा जुन कुरा अब्राहमले गर्दै थियो, लोतले पनि त्यही कुरा सेम टु सेम कपी गर्दै थियो। अनि एउटा कुरा कहाँ आएर ऊ चाहिँ एकदमै अड्किएको छ भन्दाखेरि हामीले पढिसकेका छौँ। अनि त्योभन्दा अगाडि मैले एउटा घटना पनि तपाईँलाई भनेको थिएँ होला, लोतको जीवनमा चाहिँ एउटा the great mistake उसले आफ्नो जीवनमा गरेको छ भनेर। अनि मैले त्यसमा पनि एउटा छोटकरीमा परिचय दिएको थिएँ कि हाम्रो विवाह गर्नुभन्दा अगाडि हामीले कस्तो एउटा ग्रेट मिस्टेक गर्छौँ भन्ने विषयमा पनि मैले सानोतिनो, मलाई आधा घन्टा मात्रै समय थियो त्यो बेलामा, अनि मैले त्यही बेलामा चाहिँ आधा घन्टाको समयमा मैले तपाईँहरूको बिचमा थोरै कुराहरू भनेको थिएँ। अनि म आज लोतले आफ्नो जीवनमा एउटा ठुलो चोइस गरेको छ, एउटा ठुलो मिस्टेक गरेको छ भन्ने विषयमा तपाईँले 19 अध्यायमा पढ्दै जाने हो भने तपाईँले त्यो ठाउँमा थाहा पाउनुहुन्छ। र जेनेसिस 13 अध्यायमा तपाईँले 5देखि 12सम्म पढ्ने हो भने नि लोत र अब्राहम र लोत त्यो बेलामा छुट्टिने बेलामा अनि उसले चाहिँ सदोम र गोमोरालाई उसले चोइस गरेको छ। अनि चोइस गर्दाखेरि चाहिँ त्यो चाहिँ उसको जीवनमा सबैभन्दा ठुलो मिस्टेक भयो भन्ने विषयमा चाहिँ मैले तपाईँलाई बताएको थिएँ। यति याद भयो? आमेन। अनि लोतको जीवनमा the great mistake, एउटा the great mistake भयो। अनि लोतले के कुरालाई हेर्दैछ भन्दाखेरि चाहिँ शरीरको कुरालाई हेर्दैछ, क्षणिक कुरालाई हेर्दैछ। अनि उसले उसको जीवनमा चाहिँ अब भनौँ न परमेश्वर भन्दा पनि सांसारिक कुरालाई चाहिँ बढी मान्यता, बढी मूल्य, बढी कुराहरूको समयहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उसले चाहिँ सदोम र गोमोरामा चाहिँ बिताएको छ। अनि यो बिताउँदै गर्दाखेरि अनि उसको जीवनमा एउटा ग्रेट मिस्टेक आइपर्यो। अनि त्यस्तै हाम्रो जीवनमा पनि के हुन्छ भन्दाखेरि हामी परमेश्वरसँग हिँड्दैछौँ, हिँड्दै गर्दाखेरि हामीसँग पनि अब्राहम जस्तै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामीसँग हुन्छन्। तर त्यो हुँदा हुँदै पनि हाम्रो जीवनमा हामी कसैको भनौँ न कसैलाई हेर्दा, संसारलाई हेर्दा, क्षणिक कुरालाई हेर्दाखेरि चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ चुज गर्छौँ। अनि त्यो कुरालाई हेरिकन हामी के गर्छौँ, त्यो कुरामा चाहिँ हामी हाम्रो जीवन नै दिन्छौँ। अनि यस्तो मिस्टेकहरू चाहिँ हाम्रो जीवनमा चाहिँ आउँछ। हेर्नुहोस्, अब हाम्रो कतिजना विवाह गर्न लाग्नु भएको छ, कतिजना विवाह गरिसक्नुभयो।
एक्सपिरियन्स अनुभवहरू सबैजनासँग हुन्छ। आज थुप्रो मानिसहरू आउनु भएको छैन, उनीहरूको जीवनमा अब उनीहरूले पछि युट्युबमा हेरेर सुन्छन्, यदि तिर्खा लागेको छ भने, यदि तिर्खा लागेको छैन भने यसरी नै डुङ्गा हिँड्दैछ, पाइला मेट्दैछ भन्ने कुरा हुन्छ, तयारी चाहिँ हुँदैन कहिले पनि। त्यही कारणले गर्दाखेरि एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। यो घटना चाहिँ इन्डियामा घटेको घटना एकदमै चर्चित छ। कतिजनाले युट्युबलाई धेरै चलाउनुहुन्छ अथवा हेर्नु भएको छैन थाहा छैन होला। निलो ड्रमको कहानी चाहिँ हाम्रो न्युजतिर पनि एकदमै हालेको थियो। जीवनमा एउटा ठुलो घटना, हामीले सही चोइसलाई, सही निर्णयलाई नलिँदाखेरि चाहिँ यस्तो घटनाहरू पनि घट्छ होइन। निलो ड्रम योभन्दा अलिक सानो, त्यसमा चाहिँ अब मोबिल अब के के हाल्थ्यो होला सायद। अनि त्यो निलो ड्रमको घटना चाहिँ एकदमै चर्चित, इन्डियामा यति साह्रो चर्चित भएछ, नेपालमा पनि आएछ कि। अनि नेपालमा आएर अनि कतिजनाले चाहिँ आफ्नो घरबाट त्यो निलो ड्रमलाई चाहिँ फ्यालिदिने काम पनि गरेछ कि। के भएछ अरे भन्दाखेरि चाहिँ दुईजनाले एउटा राम्रो विवाह भयो। त्यो ठाउँमा विवाह हुनुभन्दा अगाडि केटा चाहिँ राम्रै छ होइन, केटा राम्रै छ, अनि ध्यान दिनुहोस् है, केटा राम्रै छ अनि केटी पनि राम्रै छ, खानदानी नै छ। अनि त्यसपछि दुईजनाको बिचमा चाहिँ के भएछ भन्दाखेरि परिवारले अब मगनी गराइदियो, राम्रो छ केटा, कमाउने छ, पढे लेखेको छ, केटी पनि राम्रो छ, पढे लेखेको छ। दुईजनाको बिचमा चाहिँ सबैजना राजी भएर अनुमति मागेर दुईजनाको विवाह गर्दैछ। अनि केही समय अब भयो, अनि केटा मान्छे चाहिँ केही समयमा भइसकेपछि उसको चाहिँ युकेको भिसा लागेछ। युकेको भिसा लागिसकेपछि ऊ चाहिँ युकेमा पैसा कमाउनको निम्ति आफ्नो घर परिवारलाई पाल्नको निम्ति गएछ। अनि त्यो बिचमा उनीहरूको एउटा छोरा, एउटा छोरी पनि भएछ, अनि छोरी पनि भइसकेपछि अनि 1-1.5 वर्षपछि चाहिँ के हुन थालेछ भन्दाखेरि त्यो बहिनीको, अब बहिनी नै भनौँ, त्यो बहिनीको जीवनमा चाहिँ एउटा घटना घट्नलाई सुरुवात भयो। के घटना घट्नलाई सुरुवात भयो भन्दाखेरि श्रीमान चाहिँ कहाँ छ, युकेमा छ, पैसा कमाइरहेछ आफ्नो छोराछोरीहरूको लागि, भनौँ न एउटा परिवारको लागि मैले पैसा कमाउनु पर्छ, मेरो परिवारको लागि चाहिँ मैले पाल्नुपर्छ भनेर ऊ चाहिँ दिनरात घोटिरहेछ, पैसा कमाइरहेछ, उसले आफ्नो श्रीमतीलाई पठाउँदैछ। अनि पठाइसकेपछि श्रीमतीले के गर्यो भन्दाखेरि एक दिन यसै सोसल मिडिया समथिङ कहाँबाट चाहिँ उसको स्कुलमा पढेको एउटा साथीसँग चाहिँ भेटघाट भएछ। हेर्नुहोस् है, भेटघाट भएछ। अनि भेटघाट भइसकेपछि दुईजना बातचित भयो, कुराकानी भयो। उसले आफ्नै घरमा चाहिँ त्यो केटालाई बोलाउन थाल्यो। अनि त्यो केटाको नेचर चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिलादेखि नै उसले चाहिँ ड्रगहरू खाने होइन, लागु औषध अब त्यस्तो पदार्थहरू मेडिसिनहरू चाहिँ प्रयोग गर्ने रहेछ। अनि दुईजना अब नजिक हुन थाल्यो। दुईजना नजिक हुँदै हुँदै गर्दाखेरि अनि त्यो केटीलाई पनि के गर्न थाल्यो भन्दाखेरि उसले चाहिँ ड्रग दिन थालेछ। अनि ड्रग दिँदैछ बिस्तारै बिस्तारै, स्लो पोइजन दिँदै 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 गर्दाखेरि दुईजनाको बिचमा धेरै नराम्रो कामहरू पनि भयो होइन। छोरी पनि सँगै छ, धेरै नराम्रो कामहरू पनि भयो। परिवार सबैले थाहा पायो होइन, परिवार सबैले थाहा पायो। फोन गरेर आफ्नो श्रीमानलाई पनि बताइदियो, यस्तो यस्तो भइरहेको छ, तेरो श्रीमतीको यस्तो नचाहिँदो कुराहरू भइरहेको छ, त चाँडै आइज अथवा के गर्ने हो गर भनेर फोनमा कुराकानी गर्दाखेरि पनि अब नटेर्ने भयो होइन, नटेर्ने भयो। त्यो जुन केटाले ड्रग दिन्थ्यो, जुन केटासँग ऊ सङ्गत गर्दै थियो, त्यो केटासँग नजिक नजिक घुम्न जाने अनि आफ्नो छोरा आफ्नो छोरीलाई चाहिँ बाउआमासँग राखिदिने, मेरो काम छ भन्ने घुम्न जाने, त्यस्तो क्रियाकलापहरू मजाले यति साह्रो हुन थाल्यो। अनि सबै घटनाको नाली बेली सबै आफ्नो छोरालाई त्यहाँ आमा बाउहरूले सबैले आफ्नो छोरालाई बताउन थाल्यो, छरछिमेकीले पनि छोरालाई बताउन थाल्यो। अनि बताउन थालेपछि के भयो भन्दाखेरि त्यसलाई अति साह्रै भयो केटा मान्छेलाई। अनि अति साह्रै भएपछि केटा मान्छे चाहिँ अब ऊ चाहिँ अब आफ्नो देशमा फर्किने भयो। अनि श्रीमतीलाई फोन गर्यो कि म चाहिँ अब के गर्दैछु, म चाहिँ मेरो देश फर्किँदैछु, म इन्डिया फर्किँदैछु अनि भनेर फोन गर्यो। फोन गर्ने बित्तिकै के भन्दाखेरि त्यो केटीलाई झन् औडा हुन थाल्यो। अब यो आउने भयो, यो आइसकेपछि त मैले अर्को केटासँग भेट्न पाउँदिनँ, मैले आफ्नो जीवनको समयहरू मैले स्वतन्त्र भइकन मैले जिउन पाउँदिनँ भनेर चाहिँ उसलाई चाहिँ एकदम साह्रो एकदमै पीडा भएछ। अनि पीडा भएपछि के गर्ने के गर्ने के गर्ने के गर्ने भएर भएछ। अनि त्यसपछि त्यो केटा आइपुग्यो। अनि केटा आइपुगिसकेपछि एक दिनदेखि दुई दिनमा उनीहरू चाहिँ, तपाईँ त्यो भिडियो छ युट्युबमा गएर राम्रोसँग हेर्नु, मैले भन्दा उनीहरूले राम्रोसँग भनेको छ होइन, म्युजिकहरू हालेर ब्याकग्राउन्ड हालेर पुरा भनिदिएको छ। अनि केटा आइपुग्यो, श्रीमान अनि श्रीमती छोरी पुरा नाचेर बर्थडे सेलिब्रेट गरेर त्यो भिडियोमा देख्न पाइन्छ। अनि त्यसपछि त्यो श्रीमतीले अर्को केटासँग मिलेर के कुरा गर्न थालेछ अरे भन्दाखेरि त्यो केटालाई मार्ने भनेर षड्यन्त्र रचेछ। अनि पसलबाट गएर चाहिँ उसले निलो ड्रम किनेर लिएर आएछ। हेर्नुहोस् है, निलो ड्रम किनेर लिएर आएछ। निलो ड्रम किनेर ल्याएर अनलाइनमा चक्कुहरू डोरीहरू सबै किनेर लिएर आएछ उसले त्यो केटासँग मिलेर। अनि त्यो केटासँग मिलेर लिएर आएछ। अनि मिलेर लिएर आइसकेपछि त्यो घरमा अनि परिवार सबैलाई भन्नेछ, मेरो छोरी राखिदिनुहोस्, हामी दुईजना श्रीमान श्रीमती चाहिँ हामी घुम्न जाँदैछौँ मनाली अब अथवा समथिङ कतातिर जाँदैछौँ, अब तपाईँले यो छोरीलाई सम्हालेर राखिदिनु भनेर भनेछ। अनि उसले त्यो घटना चाहिँ एउटा नाटकीय तरिकाले गर्नलाई कोसिस गर्दैछ। त्यो केटा आयो अनि उसलाई चाहिँ स्लो पोइजन दिएर चाहिँ बिहोस बनाउने दबाई दिएर त्यो केटालाई बिहोस बनाइदियो। बिहोस बनाइसकेपछि के गरेछ भन्दाखेरि त्यो केटालाई बोलायो। अनि त्यो केटालाई बोलाइसकेपछि उनीहरू दुईजनाको बिचमा चाहिँ घटना भएपछि अब यसलाई हामीले के गर्ने, यसलाई चाहिँ वध गर्ने भनेछ क्या। हेर्नुहोस् है, यसलाई हामीले भोग दिने भनेर भन्छ, यसलाई वध गर्ने। अनि यो वध गर्ने र भोग दिने भन्ने कुरा चाहिँ कसले गर्छ भने तन्त्र मन्त्र गर्ने मान्छेले गर्छ। मार्ने, यसलाई ज्यान उ गर्ने भन्ने चाहिँ अर्कै मान्छेले गर्छ, अनि वध गर्ने भोग दिने भन्ने चाहिँ तन्त्र मन्त्र चलाउने मान्छे गर्छ। अनि केटा मान्छेले त्यो भनेछ। अनि त्यसपछि ल्याएपछि स्लो पोइजन दिएर उसलाई चाहिँ बिहोस बनाइदियो। बिहोस बनाइसकेपछि चक्कु किनेर लिएर आएर अनि उसको टाउकोलाई चाहिँ काट्दिएछ। त्यो अर्को केटा र त्यो केटी मिलेर टाउकोलाई काटिदियो अनि हात खुट्टा सबै काट्दिएछ। अनि हात खुट्टा सबै काटिदिइसकेपछि त्यो केटालाई, त्यो एकदमै सोझो आफ्नो श्रीमतीलाई साह्रो प्रेम गर्ने मान्छे रहेछ, अनि टुक्रा टुक्रा बनाइदिएछ। टाउको काटिसकेपछि त्यो केटाले चाहिँ त्यो टाउकोलाई प्लास्टिकमा हालेर चाहिँ त्यो एउटा तन्त्र मन्त्र गर्ने एउटा चित्र यत्रो ठुलो बनाएको रहेछ। अनि त्यो ठाउँमा त्यो टाउकोलाई त्यो प्लास्टिकमा बोकेर ऊ गयो अरे। अनि गएपछि त्यो टाउको चाहिँ त्यसको त्यो चित्र त्यो मूर्ति बनाएको ठाउँमा चाहिँ त्यो टाउको लगेर राखिदियो अरे क्या उसले। राखिदियो। राखिदिइसकेपछि त्यो टाउको फेरि उसले फिर्ता लिएर आएछ, त्यही घरमा लिएर आएछ। त्यही घरमा लिएर आएर बाहिरबाट, मैले आइडिया दिएको होइन फेरि यस्तो कुराहरू चाहिँ मैले आइडिया दिएको होइन, मैले तपाईँलाई एउटा घटनाबाट भन्दैछु फेरि। अनि सिमेन्टी बाहिरबाट किनेर लिएर आएर त्यो ड्रममा उनीहरूले सिमेन्टको घोला बनाएछ। कतिलाई थाहा छ सिमेन्टको घोल भन्ने? घोल बनाएछ, उसको शरीरको सबै अङ्गहरू त्यो ड्रमभित्र राखिदिएछ। अनि माथिबाट चाहिँ त्यो ढक्कन लगाएर बाँध्नेछ मजाले। अनि उनीहरू चाहिँ घुम्न गएछ, हेर्नुहोस् है, घुम्न गएछ। घुम्न गइसकेपछि के भयो, तिनीहरू आउँदाखेरि त त्यो ड्रम एकदमै त्यो ढलान गरेको जस्तो हुन्छ नि, पुरै त्यो सबै बढीभित्र गएछ क्या। अनि घरपेटीले के भनेको छ भन्दाखेरि चाहिँ अब हाम्रो यो घरमा चाहिँ हामी अब रङसङ लगाउँदैछौँ, यो घरलाई टेन्टपेन्ट गर्दैछौँ, तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले कोठा छोडिदिनुहोस् भनेर फोन गरेछ त्यो केटीलाई। अनि त्यो केटीलाई घरको परिवारले पनि फोन गर्दाखेरि मेरो छोरासँग म बोल्छु भन्दाखेरि कहिले टोयलेट गएको छ भन्छ अरे, कहिले उता नुहाइरहेछ भन्छ अरे, कहिले केमा बिजी छ भनेर भन्छ अरे, उसँग बातचित गर्नै दिएन। अनि पहिला पहिलाको फोटोहरू चाहिँ वाट्सएप गरेर पठाइदिइरहन्थ्यो अरे। यस्तो नचाहिँदो नचाहिँदो आइडियाहरू त्यो केटीमा आउन थालेछ अरे। अनि आइसकेपछि अब कोठा सर भनेपछि अब के गर्ने त भनेर भनेछ। कोठा सर्ने बेलामा उनीहरू फर्केर आयो। फर्केर आइसकेपछि कोठा सर्ने हतार हतार कोठा सर्ने बेला मान्छेलाई बोलायो। अनि मान्छेलाई बोलाएपछि सबै सामान सार्यो। यो निलो ड्रमलाई चाहिँ उनीहरूले सार्नै सकेन।
होइन तपाईँले यो निलो ड्रममा चाहिँ के राखेको छ, अनि मेरो चाइनिज सामानहरू छ, यता तिमीहरू उठाएर लैजाऊ न भन्यो भने दुई चारजनाले उठाउन कोसिस गरेको अरे, त्यो ड्रममा उठ्दै उठ्दैन अरे क्या, यस्तो धेरै त्यो भयो अरे। त्यसपछि त्यो उठाउन लाग्दाखेरि त्यसको ड्रमको ढक्कन खोलियो अरे। खोलिसकेपछि त्यो यस्तो नराम्रो गन्ध होइन, मान्छे मरेको नराम्रो गन्ध त्यो ठाउँबाट आयो अरे। अनि के हो यस्तो, तपाईँले के हालेको यो भित्र भनेर भनेको अरे। अनि त्यो केटी डरायो। अनि त्यो केटाहरूले, त्यो कोठा चोर्ने केटाहरूले पुलिसलाई फोन गरिदियो। पुलिसलाई फोन गरिदिएपछि पुलिसहरू त्यो ठाउँमा आयो। अनि पुलिसहरू त्यो ठाउँमा आएपछि त्यो केटीले चाँडै चाँडै गएर आफ्नो बाबुआमालाई के भनिदियो भन्दाखेरि केटापट्टिको बाबुआमा आएर चाहिँ मेरो श्रीमानलाई हत्या गरिदियो भनेर भन्दैछ। लगेर आखिरमा यो घटनाको सबै कुराहरू रहस्य थाहा पाइयो, रहस्य थाहा पाइयो। अनि रहस्य थाहा पाइसकेपछि के भयो भन्दाखेरि आफ्नै बाउले आफ्नै छोरीलाई के भन्यो भने यो मेरो छोरी होइन, यसलाई लगेर फाँसी दिए भनेर भनिदियो, आफ्नै बाउले आफ्नै छोरीलाई। अनि त्यही कारणले गर्दाखेरि लोतले पनि आफ्नो रङ चोइस गर्यो। हेर्नुहोस् है, एउटा निर्दोष व्यक्ति चाहिँ त्यो ठाउँमा मर्नु पर्यो। आफ्नो छर छिमेकीहरूले बाहिरपट्टि लिएर आएर त्यो केटा र त्यो केटीलाई यति साह्रो पिट्यो। हेर्नुहोस् है, बाबुआमाले केही पनि गरेन, केही पनि भनेन। यस्तो मान्छेलाई त हामीले जिउँदै फाँसी दिनुपर्छ, जिउँदै जलाउनुपर्छ। अनि यो पछाडि के थियो भन्दाखेरि चाहिँ यो पछाडि चाहिँ एक प्रकारको तन्त्र मन्त्रको चाहिँ शक्तिले काम गर्दै थियो। त्यही कारणले तपाईँले जति पनि संसारमा मन लगाउनुहुन्छ, जति पनि तपाईँ ओहो यो केटा ठिक छ, यो केटी ठिक छ, यो धनी छ होला, यस्तो छ होला, पढेको छ, लेखेको छ, आफूलाई मिल्ने मान्छेसँग मात्रै तपाईँले के गर्नुपर्छ, तपाईँले विवाह गर्नुपर्ने हुन्छ। कतिजनाको अब भनौँ न अनुहार हेरेर, शरीरलाई हेरेर, धन सम्पत्तिलाई हेरेर पछि विवाह गरेपछि के हुन्छ भन्दाखेरि पछि गएर केही समय तपाईँको विवाह त सही होला, त्यो पछि खटपट खटपट एकदम साह्रो आउँछ। अनि क्रिस्चियन विवाहमा झन् तपाईँले के गर्नुपर्छ भन्दाखेरि अन्य जातिहरूसँग तपाईँले विवाह गर्नु हुँदै हुँदैन। यदि तपाईँले अन्य जाति, तपाईँ क्रिस्चियन हो, तपाईँ अन्य जातिसँग विवाह गर्नुहुन्छ भनेपछि विवाह हुन्छ। विवाह भएपछि एक दुई वर्षसम्म ठिक होला, बच्चा पाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई दिन प्रतिदिन त्यसले पोल्दै पोल्दै आउँछ, हरेक दिन रुनुपर्छ। हेर्नु, नमरुन्जेलसम्म रुनुपर्छ। किन भन्दाखेरि तपाईँले आफैले के हो, आफैले आफैलाई खाडल खनेर हालेको हो नि त त्यसमा। त्यही भएर आज एउटा रङ चोइसमा, रङ मिस्टेकमा हामी गयौँ भने नि हाम्रो जीवन ध्वस्त हुन्छ। धेरैचोटि हामीले विचार गर्नुपर्छ हाम्रो जीवनहरूलाई। अब बिग्रियो, अब के गर्ने त? अब बिग्रिसकेपछि प्रभुको उपस्थितिमा आउने, अनि प्रभुको उपस्थितिमा आएर यो कुरा हामीलाई जति सक्छ चाँडो मिलाउनुपर्छ। विवाह हुनुभन्दा अगाडि पनि तपाईँले धेरै प्रार्थना, उपवासहरू, आफ्नो जीवनको निर्णय, कुनै पनि निर्णय, यो विवाहको मात्रै होइन, तपाईँको पढाइको, तपाईँको भविष्यको, तपाईँको घरको, तपाईँको प्लानिङको, तपाईँको बिजनेसको, हरेक सेवकाईको, प्रार्थनाको, हरेक कुराको के हुनुपर्छ भन्दाखेरि परमेश्वरमा राखेर तपाईँले कार्य गर्नुपर्ने हुन्छ। यदि तपाईँले परमेश्वरमा कार्य गर्नुहुन्न भनेपछि के हुन्छ भन्दाखेरि त्यसले सांसारिक रीतिरिवाजले तपाईँलाई तानेको ताने, खिचेको खिचे, खिचेको खिचे गर्छ। शरीरले के खोज्छ थाहा छ तपाईँलाई? शरीरले के खोज्छ? शरीरले खोज्छ सांसारिक कुरा। एकचोटि याद गर्नुहोस् त, तपाईँले के के कुरामा प्रार्थना गर्छ? शरीरले खोज्छ खालि सांसारिक कुरा मात्रै खोज्छ, तर आत्माले के खोज्छ? आत्मिकी कुरा। अनि यो शरीर र आत्मा चाहिँ मिल्दै मिल्दैन क्या, जहिले झगडा परेर बसिरहेको हुन्छ हैन। आत्माले भन्छ प्रार्थना गरौँ, उपवास बसौँ, मण्डली आउँ, परमेश्वरसँग समय बिताउँ, तर शरीरले के भन्छ? शरीरले घुम्न जाउँ, शरीरले के भन्छ? आराम गरेर बसौँ, मिठो मिठो खानेकुराहरू खाउँ। शरीर र आत्माको बिचमा चाहिँ पुरा द्वन्द्व चलेको चले चलेको चले चलेको चले चलेको चले हुन्छ। अनि हामी विश्वासी भइकन चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा the great mistake चाहिँ हुनु हुँदैन, ल्याउनु हुँदैन हाम्रो जीवनमा। अहिले नै हाम्रो जीवनको सोच विचार, हाम्रो जीवनको रहन सहनहरूलाई सबै कुराहरूमा वचनमा केन्द्रित गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ओ अनि त्यो भएपछि के हुन्छ हाम्रो जीवनमा चाहिँ परमेश्वरले हाम्रो जीवनको योजनाहरूलाई, परमेश्वरको जीवनको कुराहरूलाई हाम्रो जीवनमा चाहिँ खोल्नुहुन्छ। हामी दोस्रो पत्रुस 2:5-9 पदलाई पनि हामी हेरिहाल्नेछौँ। दोस्रो पत्रुस हाम्रो 2:5-9 पदलाई कसैले पढिदिनु होला। यसलाई मैले एकदमै बिस्तारै सिकाउने भनेर एकदमै बिस्तारै लिएर जाँदैछु। यसमा एउटा ठुलो रहस्य, ठुलो कुराहरू छ। तपाईँले लोतको जीवनमा भएको घटना तपाईँले ठ्याक्कै थाहा पाइहाल्नुहुनेछ। त्यही कारणले गर्दाखेरि दोस्रो पत्रुस 2:5-9 सम्म कसैले पाउनुभयो भने तपाईँले पढिदिन सक्नुहुनेछ।
दोस्रो पत्रुस 5:2 5देखि 9सम्म।
2 हजुर, बाइबल पढ्नमा पनि एकदम चाँडै हुनुपर्छ है।
तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीहरूको निम्ति जीवित
दोस्रो पत्रुस 2:5-9 सम्म पढ्नुभयो होइन? साराले पाए? ल साराले पढिदियो।
दोस्रो पत्रुस 2:5-9। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनुहुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई
ल सुरक्षित राख्नुभयो।
सुरक्षित राख्नुभयो। उहाँले सदोम र गमोरा सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनुभयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडिराख्न प्रभु जान्नुहुन्छ।
आमेन, हालेलुया।
आमेन।
यो पत्रुसले पनि के कुरालाई थाहा गरेको छ भन्दाखेरि चाहिँ लोतको जीवनलाई र सदोम र गोमराको जीवनलाई चाहिँ थाहा गरेको छ। र त्यो ठाउँमा लोत सदोम र गोमरामा, सदोममा चाहिँ लोत बस्दै गर्दाखेरि लोतको जीवन चाहिँ के भएको छ भन्दाखेरि म चाहिँ यस्तो पापी ठाउँमा बस्नु परेको छ। हेर्नुहोस् है, पापै पापले भरिएको छ। यता हेर्ने हो भने पाप छ, उता हेर्ने हो भने पाप छ। छली जीवन जिउनेहरू, झुट बोल्नेहरू, नकारात्मक कुरा गर्नेहरू, एकदमै लापरवाहीको जीवन जिउनेहरू मात्रै छ त्यो ठाउँमा। अनि उसको धर्मी जीवन चाहिँ के भएको छ भन्दाखेरि व्याकुल भएको छ। हालेलुया, हालेलुया। अनि हाम्रो धर्मी जीवन चाहिँ कहिले व्याकुल हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, कहिले व्याकुल हुन्छ भन्दाखेरि परमेश्वरप्रति कसैले विरोध गर्यो भने अथवा बाइबल जलाइदियो भने, चर्च मण्डलीलाई फुटाइदियो भने अनि मात्रै हाम्रो भित्रको कुराहरू मात्रै के आउँछ, दोहोरिन्छ, हो कि होइन? अब विरोधमा आउँछ, ओहो अलिकति तपाईँलाई रिस उठ्छ होइन, रिस उठ्छ। अनि लोत धर्मी थियो तैपनि त्यस्तो पापी ठाउँमा बस्दै थियो। उसले भित्रभित्रै मन पोल्दै थियो उसको, हेर्नुहोस् है, भित्रभित्रै मन पोल्दै थियो। हामीले 8मा हेर्ने हो भने धार्मिक आत्मामा चाहिँ के भइरहेको छ, व्याकुल हुन्थ्यो ऊ, एकदमै व्याकुल भएर एकदमै गाह्रो भइरहेको अवस्थाहरू थियो। तर लोतको जीवनमा म चाहिँ यो ठाउँलाई छोडेर म चाहिँ बरु अब्राहमसँग जान्छु भन्ने उसको जीवनमा कहिले पनि आएन। हेर्नुहोस् है, यो ठाउँमा लोतले के गरेको छ भन्दाखेरि चाहिँ सम्झौता गरेर बसेको छ। हेर्नुहोस् है, लोतले यो ठाउँमा सम्झौता गरेर बसेको छ। अनि सम्झौता गरेर बसेको कारणले गर्दाखेरि लोतको जीवन चाहिँ हैन धर्मी भए तापनि, उसको जीवनमा ठुलो ठुलो पाप नभए तापनि उसले चाहिँ के गरेको छ, सांसारिक मान्छेहरूसँग, पापी मान्छेहरूसँग, हैन त्यो नराम्रो काम गर्नेहरूसँग एक प्रकारको सम्झौता छ। हुन्छ भने लोतले पनि हुन्छ नै भनेको हुनसक्छ हैन। कुनै कुरामा सल्लाह लिन आयो होला, अब त्यो कुरामा लोतले ओके भनेर पठाइदियो होला, उसले चाहिँ त्यो ठाउँमा बसेर सम्झौता गर्दैछ। हेर्नुहोस् है, सम्झौता जब हामी संसारसँग सम्झौता गर्छौँ नि, हाम्रो जीवनमा जस्तो परमेश्वरको आशिष आउनु पर्ने थियो त्यस्तो आशिष आउँदैन। हेर्नुहोस्, सम्झौता। लोत परमेश्वरको अनुग्रहमा उसको अनुग्रहको केही पाठहरू छ, तर उसको जीवनमा जस्तो अब्राहममा आउनुपर्ने आशिष त्यस्तो आशिष चाहिँ छैन। यदि हाम्रो जीवनमा पनि हेर्नुहोस् है, यदि हाम्रो जीवनमा पनि हामी संसारसँग सम्झौता गरेर बस्छौँ भने हाम्रो जीवनमा जस्तो परमेश्वरको योजना छ नि त्यो योजना चाहिँ पुरा हुँदैन। कतिजनाले के भन्छ भन्दाखेरि मेरो छोराछोरीलाई मण्डली लिएर आउन कति गाह्रो छ, प्रार्थना गर भन्दाखेरि प्रार्थना गर्दैन, उपवास बस असल हो, राम्रोसँग बोल, ठुलो मान्छेलाई आदर गर भन्दाखेरि केही कुरा पनि गर्दैन, सबै उल्टो पाल्टो भइरहेको छ। किन उल्टो पाल्टो भइरहेको छ भन्दाखेरि पहिला सुरु बाउआमाले नै संसारसँग सम्झौता गरेर बसेको छ त। तपाईँ बाउआमा हुनुहुन्छ भन्दाखेरि तपाईँले कहिले आफ्नो बाउ छोराछोरीहरूको अगाडि घोडा टेकेर रोइरोइ प्रार्थना गर्नु भएको छ कि तपाईँको छोराछोरीले देखेको छ कि छैन? हेर्नुहोस्, यदि तपाईँ अब बाउ हुँदै हुनुहुन्छ, आमा हुँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले यो कुरालाई बुझ्नुहोस् कि मेरो छोराछोरीहरूको अगाडि मैले मेरो जीवनलाई कस्तो प्रकारले जिउँदैछु। यदि मसँग संसारको सम्झौताहरू मेरो साटफेर, मैले सम्झौता संसारसँग साटफेर गरिसकेँ भनेपछि मेरो छोराछोरीले नै अवश्य त्यस्तो गर्छन्। यदि म परमेश्वरसँग डराउँदिनँ भनेपछि तपाईँसँग पनि तपाईँको छोराछोरी डराउँदैन। हेर्नुहोस्, सम्झौता गर्ने मान्छेको जीवनमा यदि तपाईँ आफूले आफूलाई प्रार्थना गर्ने मान्छे हो भनेर भन्नुहुन्छ, यदि तपाईँको जीवनमा प्रार्थना छैन भनेपछि तपाईँ संसारसँग सम्झौता गरेर बसेको व्यक्ति हो। तपाईँको प्रार्थना के भयो? कुनै न कुनै कुराले चाहिँ चोरी गरिदियो। अनि तपाईँको जीवनमा चाहिँ के हुन्छ? खाली खाली हुन्छ। हेर्नुहोस्, अस्ति बुधबारको दिन मैले यो कुरालाई प्रचार गरेको थिएँ। हाम्रो जीवनमा संसारप्रतिको सम्झौताहरू आयो भने नि हामी परमेश्वरबाट एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप हामी अलगिँदै अलगिँदै गइरहेका छौँ। सदोम र गोमोरामा पनि मानिसहरूले के गरे? पाप गर्थे, तर लोतले ठुलो ठुलो पाप नगरे तापनि लोतले चाहिँ त्यो ठाउँमा चाहिँ सम्झौता गरेर बस्दैछ। उसले आफ्नो छोरा छोरीहरूको अगाडि, श्रीमतीको अगाडि परमेश्वरलाई पुकार्ने काम गरेको छैन। हेर्नुहोस्, पक्की घर बनायो, बस्यो, उसँग भेडा बाख्रा ऊँटदेखि लिएर जग्गा जमिनदेखि लिएर सबै हरियाली, जता हेरे पनि पानीले भिजाउने ठाउँ, यति सुन्दर यति राम्रो ठाउँमा उसले आफ्नो जीवनलाई के गर्यो? व्यस्त बनाउँदैछ, व्यस्त बनाउँदैछ, व्यस्त बनाउँदैछ। तर कसैलाई पनि गइकन चाहिँ उसले भनेको छैन कि तपाईँ प्रभुमा आउनुहोस्, आज मण्डली आउनुपर्छ, तपाईँले प्रभुमा प्रार्थना गर्नुपर्छ, आउनुहोस् तपाईँ दिदी बहिनीहरू हामी मिलेर प्रार्थना गरौँ, दाजुभाइहरू मिलेर प्रार्थना गरौँ, आउनुहोस् हामी परमेश्वरलाई उचालौँ, हामी परमेश्वरको आराधना गरौँ। कहिले पनि लोतले पनि भनेन। त्यत्रो वर्ष उसको प्राण त्यो ठाउँमा अड्केको थियो, लोतले कहिले पनि भनेन। तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ, तपाईँले आफ्नो वरिपरि आफ्नो छर छिमेकीलाई के भन्दै हुनुहुन्छ, के कुरा देखाउँदै हुनुहुन्छ? हेर्नुहोस् है, सम्झौताको जीवन जिएर बसिरहनु भएको छ भन्दाखेरि तपाईँको जीवनलाई हेरेर कोही पनि परिवर्तन हुँदैन। सम्झौताको जीवन, सम्झौता संसारको क्षणिक कुराहरूमा तपाईँले आफूलाई साटफेर गरेर बसिरहनु भएको छ भने तपाईँ जतिसुकै विश्वासी हुनुहोस्, बाइबल खरलप्पै खानुहोस्, होइन, जेसुकै गर्नुहोस्, तपाईँको जीवन देखेर मानिसहरू परिवर्तन भइराखेको छैन। तपाईँलाई नै मान्छेले औलाउँदैछ, त त यस्तो उस्तो मण्डली जाने भयो भने यस्तो बोल्छस्, यस्तो खान्छस्, यस्तो पिउँछस्, तेरो रहनसहन हेर कति नराम्रो। मान्छेले के सोच्छ, हामी प्रभुको भएपछि त यसको रहनसहन, बोलीचाली, व्यवहारहरू सम्पूर्ण कुराहरू सही हुन्छ भनेर सोचिरहेको हुन्छ। तर हामी चाहिँ संसारसँग, प्रभुमा आइकन संसारसँग पनि लिप्त भएर बसेका मान्छेहरू। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा सम्झौता आयो भने नि हाम्रो जीवन के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ नराम्रो नराम्रो कुराहरूमा चाहिँ लागि पर्छ। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि यो ठाउँमा थुप्रो ठाउँहरूमा चाहिँ लोतले आफूले आफूलाई के गरेको छ भन्दाखेरि आफ्नो इच्छालाई पुरा गरेर बसिरहेको छ। यो ठाउँमा न त परमेश्वरको इच्छा थियो लोत चाहिँ सदोममा गएर बसोस् भनेर, न त परमेश्वरको एउटा दर्शन थियो लोत चाहिँ त्यो सदोममा गएर बसोस् भनेर, न परमेश्वरको इच्छा थियो न परमेश्वरको दर्शन थियो। हेर्नुहोस्, आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको दर्शन चाहिँ हामी कहाँ बस्ने हो भनेर हामीले देख्न जरुरी छ। हेर्नुहोस्, यदि तपाईँको जीवनमा परमेश्वरको इच्छा र परमेश्वरको हातलाई हैन, परमेश्वरको दर्शनलाई तपाईँले बुझिरहनु भएको छैन भन्दाखेरि तपाईँ व्यस्त हुन्छ संसारसँग। हेर्नुहोस् है, व्यस्त व्यस्त, यति साह्रो व्यस्त हुन्छ कि तपाईँलाई मण्डली आउन समय हुँदैन। अघि मैले सुरुमा भने नि, तिर्खा लाउने व्यक्तिलाई मण्डली आउनुहोस् भनेर हामीले भन्नु पर्दैन, प्रार्थना गर्नुहोस् भन्नु पर्दैन। मण्डलीप्रति होइन, परमेश्वरप्रति तिर्खा लाग्ने व्यक्तिलाई। मण्डली भनेको त सबैजना मिलेर परमेश्वरलाई आराधना गर्ने हो। ख्रीष्टको शिर हो मण्डली। ख्रीष्टको शिर मण्डलीसँग नजोडेपछि तपाईँको जीवन चाहिँ दौडेको दौडे दौडेको दौडे हो। अन्तिममा तपाईँले बुझ्नुहुन्छ यो कुरालाई, दौडेको दौडे दौडेको दौडे नै हो। त्यही भएर मण्डली आइकन 2 मिनट घुँडा टेकेर प्रार्थना गर्नुहोस्। तपाईँको श्रीमान प्रभुमा बाँच्नु भएको छैन भने हरेक मण्डली आउँदाखेरि महिनामा 4वटा शनिबार हुन्छ, 4वटा शनिबार तपाईँले आएर प्रार्थना गर्नुहोस् आफ्नो श्रीमानको लागि। अथवा तपाईँले के कुरालाई छोड्न सक्नु भएको छैन, छोराछोरी परिवर्तन छैन भने 2 मिनट प्रभुसँग एउटा कुनामा बसेर प्रार्थना गर्नुहोस्। के तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्न र? प्रभुले उत्तरलाई दिन सक्नुहुन्छ नि। प्रभु भन्दा मैले संसारलाई बढी प्रेम गर्ने, वास्ता गर्ने, क्षणिकको कुराहरूमा आफ्नो जीवनलाई साट्न थालेपछि के हुन्छ? परमेश्वरको उपस्थिति, परमेश्वरको कुरा मबाट अलग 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 हुँदै हुँदै जान्छ। त्यसपछि विश्वासीलाई देख्नु मन पर्दैन, प्रार्थना देख्नु मन पर्दैन, बाइबल हेर्नु मन पर्दैन। त्यसपछि के हुन्छ? संसारिक कुराहरूप्रति प्रेम हुन्छ, वास्ता हुन्छ। कहाँ चाहिँ हामी घुम्न जाउँ न बरु, हामी पिकनिक जाउँ, हामी क्लबतिर जाउँ अथवा कतै जाउँ न, हामी यसो शान्ति भएर बस्छौँ। परमेश्वरको उपस्थितिमा शान्ति हुन्छ भन्ने कुरा चाहिँ उसले के गर्यो? बिर्स्यो। हेर्नुहोस्, अनि त्यो कुराहरू आइपुग्छ। अनि सदोममा अर्को एउटा के कुरा थियो भन्दाखेरि इजकेलले पनि सदोम र गोमराको विषयमा पनि लेखेको छ। इजकेल 16:48-50। इजकेल 16:48-50 कसैले पाउनु भयो भने आफ्नो ठाउँमा ठुलो स्वरले पढिदिनुहोस् त। पाउनुभयो? बाइबल पढ्नुमा नि नम्बर 1 हुनुपर्छ। कसैले पाउनु भएको छ भने तपाईँले पढिदिनुहोस्। हाम्रो सारा नम्बर 1 छ बाइबल पढ्नुमा।
इजकिएल 16:48-50। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले र तेरा छोरीहरूले गरे झैँ त तेरी बहिनी सदोम र त्यसका छोरीहरूले कहिल्यै गरेका छैनन्। अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्। तिनीहरू अहङ्कारी थिए र मेरो सामुन्ने घिनलाग्दो काम गरे। यसकारण मैले तिनीहरूलाई सर्वनाश गरेँ, त्यो तैँले देखेकै छस्।
हालेलुया। हेर्नुहोस् है, इजकियलले पनि त्यत्रो वर्ष बितिसक्यो। बितिगर्दाखेरि परमेश्वरले के कुरालाई सम्झाइदिनु भने इजकियलको जीवनमा पनि सदोम र गोमरा चाहिँ कस्तो थियो हेर त। सदोम र गोमरामा चाहिँ कहिले पनि खानाको अभाव छैन। हेर्नुहोस् है, अभावै छैन, खानाको अभावै छैन। मानिसहरू पेटभरि खान्थे अनि त्यसपछि के गर्थे? त्यसपछि लापरवाहीसँग बस्थे भनेर भनेको थियो। तिनीहरू के थियो? तिनीहरूको छोरीहरू हट्टी थिए। हेर्नुहोस् है, मजाले खान पाइरहेको छ, मजाले लाउन पाइरहेको छ, सबै कुरा भइरहेको छ, मण्डली किन जानु पर्यो त? अनि कतिजना भन्छ पैसा कमाउनको लागि दौडेको दौडे दौडेको दौडे गर्छ। माफ गर्नुहोस् है मलाई, कतिजना पैसा कमाउनको लागि दौडेको दौडे दौडेको दौडे गर्छ। अनि दौडिँदा कतिजनाले भन्छ हामी प्रभुका सेवक, हामी प्रभुको छोराछोरी के भन्छ भन्दाखेरि आउनुहोस् मण्डली आउनुहोस्, प्रभुमा पनि समय बिताउनुहोस्, सङ्गति त आउनुपर्छ नि, हप्ताभरिको लागि 2 घन्टा मात्रै हो, आउनुहोस् भनेर हामी कतिजना हामी भन्दै गरेको हुन्छ। तर मानिसहरू चाहिँ के हुन्छ भने हट्टी भएर चाहिँ के भन्छन् भन्दाखेरि पछाडि के मण्डलीले मेरो श्रीमतीलाई पालिदिन्छ, मेरो छोराछोरीलाई पालिदिन्छ, मण्डलीले मलाई पैसा दिन्छ, त्यो हो भने चाहिँ म मण्डली आउँछु भनेर भन्छ। हेर्नुहोस् है, त्यो हो भने चाहिँ म मण्डली आउँछु भनेर भन्छ। अन्तिममा तपाईँले के कुरालाई थाहा पाउनुहुन्छ भन्दाखेरि परमेश्वर बिना तपाईँले कमाएको पैसा, तपाईँले कमाएको धन, तपाईँले कमाएको जति पनि इज्जतहरू छ त्यो सबै के हो? जेरो हो। यो तरिकाले तपाईँले बुझ्नुहोस् कि एउटा आत्मिक रूपमा, आत्मिक भाषामा बुझ्नुहोस् कि यो ठाउँको मानिसहरू आत्मिक रूपमा बढेकै छैन, जेरो छ, जेरो। आत्मिक रूपमा के हो? आत्मिक रूपमा यो भाषा, यो शब्दहरूलाई तपाईँले हेर्नु पर्दाखेरि आत्मिक रूपमा उनीहरू शरीरमा चाहिँ खान्थे, अनि के गर्थे? खान्थे, लापरवाहीसँग बस्थे भनेर भनेछ। उनीहरूले गरिबहरूलाई हेरेन, दरिद्रहरूलाई हेरेन, खाँचोमा परेका मानिसहरूलाई उनीहरूले देखेन, उनीहरूको आँखा बन्द भइसकेको थियो। उनीहरूको आँखा मोज मस्तीको कुरामा, खालि रमाइलो मनोरञ्जनको कुरामा, कमेडियनको कुराहरूमा, कसरी अर्कालाई नराम्रो भन्ने बोल्ने भन्ने कुरामा, कसरी अर्कालाई खसाल्ने भन्ने कुरामा, कसरी अर्कालाई धुत्ने भन्ने कुराहरूमा, कसरी अर्कालाई ठग्ने भन्ने कुरा मात्रै उनीहरूको जीवनहरू थिए। उनीहरूको आत्मिक जीवन हेर्ने हो भने के छ भन्दाखेरि यहाँ परमेश्वरले लोतलाई धर्मी लोत भन्नुभएको छ, तर अरू मानिसहरूको र उसकै आत्मामा हेर्ने हो भने आत्मामा चाहिँ जेरो। सुन्नुहोस् है, एकदम साह्रो गरेर तपाईँले सुन्नुहोस् कि म चाहिँ मण्डलीसँग जोडिएपछि मेरो आत्मिक जीवन चाहिँ जेरो छ कि अगाडि एक थपेर 10 छ? तपाईँले आफ्नो आत्मिक जीवनलाई हेर्नुहोस्, कानहरूले अझै खोल्नुहोस् र परमेश्वरको वचनलाई तपाईँको आत्मामा हाल्ने कोसिस गर्नुहोस् कि यो कुराहरूले चाहिँ म मेरो एउटा जीवनमा चाहिँ के गर्छु, परमेश्वरको इच्छा र परमेश्वरको योजना चाहिँ म मेरो जीवन ल्याउँछु। म चाहिँ सदोम र गोमोरामा जिउने लोत जस्तो म मेरो जीवनलाई जिउँदिनँ। म चाहिँ परमेश्वरको योजनालाई खोज्ने, उहाँको रहस्यलाई थाहा गर्ने म व्यक्ति बन्छु। तपाईँले भन्नुभयो भने परमेश्वरले तपाईँलाई त्यही व्यक्ति बनाउनुहुन्छ। तपाईँको जीवनको योजना नचोरिदियोस्। हेर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा तपाईँले पछिको दिनहरूमा नयाँ नियमको दृष्टान्तहरूलाई गहिरो तरिकाले अध्ययन गर्नुभयो भने त्यहाँ के छ भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा एउटा गहिरो योजनालाई राखिदिनु भएको छ, गहिरो योजना राखिदिनु भएको छ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यो गहिरो योजनालाई, त्यो रहस्यलाई हामी थाहा गर्दैनौँ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि संसारिक कुराहरूप्रति मात्रै कसरी गर्ने, कसरी गर्ने, मेरो शरीरलाई कसरी आराम दिने, शरीरको इच्छालाई कसरी परिपूर्ति गर्ने, कसरी इच्छा यो शरीरलाई स्वस्थ राख्ने, त्यो कुराहरूमा मात्रै हामी गइरहेको हुन्छौँ। अनि एक तवरले तपाईँले हेर्नुहोस् कि मेरो जीवनमा चाहिँ परमेश्वरको योजना छ, त्यो पनि यति रहस्य छ। हेर्नुहोस् है, यति रहस्य छ। अघि हाम्रो एउटा दाइले प्रार्थना गर्दै थियो, यो शरीरमा 206वटा हड्डी हुन्छ भनेर प्रार्थना गर्नुभयो होइन, 206वटा हड्डी हुन्छ भने त्यो 206वटा हड्डीमा नसाहरू लाखौँ हुन्छ। हेर्नुहोस्, करोडौँ नसाहरू, रेसाहरू यति साह्रो हुन्छ, साह्रो हुन्छ। हामी प्रभुलाई प्रभु प्रभु भन्छौँ, हामी हाम्रो अब आफ्नो शरीरलाई तपाईँले हेर्नुहोस्, यो भित्र खोलेर हेर्नु पर्दाखेरि, पोस्टमार्टम गर्दाखेरि, काट्दाखेरि, हेर्दाखेरि नै यो भित्र यति साह्रो कुराहरू हुन्छ, अचम्म लाग्छ कि ओहो, हामीभित्र यस्तो साह्रो कुराहरू रहेछ। हामीलाई बनाउने परमेश्वर, हामी यति अद्भुत छौँ, हामीलाई बनाउने परमेश्वर कति साह्रो अद्भुत हुनुहुन्छ हेर्नुहोस् है। अनि हामी चाहिँ एउटै कुरामा डल्लेर बसिरहन्छ, संसारको कुरा चाहिएको छ, प्रभु मलाई दिनुहोस्, यो गरिदिनुहोस्, त्यस्तो। हाम्रो परमेश्वर यस्तो साह्रो अद्भुत, बुझेर बुझ्नै सकिन्न हाम्रो परमेश्वर। आफ्नै शरीरलाई खोतालेर हेर्नुहोस् होइन, बुझेर बुझ्नै सकिन्न। हाम्रो परमेश्वर यस्तो शक्तिशाली र अद्भुत हुनुहुन्छ। अनि हामी अर्को एउटा पदलाई पनि हेरिहाल्नेछौँ, यशायाह 1:8 र 9 पदलाई। यशायाह 1:8 र 9 पद। आजको लागि म अलिअलि अन्तिम अवस्थामा आइरहेको छु। कसैले पाउनुभयो भने आफ्नो ठाउँमा ठ्याक्क उठेर पढिदिनुहोस् न। बाइबल पढ्नमा ढिला गर्नु हुँदैन है।
सियोनकी छोरी चाहिँ दाखबारीको छाप्रो जस्तै, खरबुजाको माचान जस्तै र घेरिएको सहर जस्तै भएकी छ। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रो निम्ति केही बाँचेकाहरू नछोड्नुभएको भए त हामी सोदोम जस्तै हुने थियौँ, हामी गोमोरा जस्तै हुने थियौँ।
हालेलुया। हेर्नुहोस् है, यशायाहले पनि भनिदियो। यशायाहले के भनिरहेको छ भन्दाखेरि हेर्नुहोस् है, त्यो ठाउँमा यहूदाका मानिसहरू थिए, त्यो ठाउँमा इजरायलमा बस्ने मानिसहरू थिए, त्यो ठाउँमा यरूशलेममा बस्ने मानिसहरू थिए। तर अनि यशायाले हेऱ्यो कि उनीहरूको जीवन चाहिँ सदोम र गोमोरामा बस्ने मान्छे जस्तै छ, जति भने पनि पत्याउँदैन, कस्तो साह्रो हट्टी भएको हो। हेर्नुहोस् है, अनि के छ भन्दाखेरि यशायाले के भनेको छ भन्दाखेरि यो ठाउँमा सदोम र गोमोरा परमेश्वरले के गर्नुभयो? परमेश्वरले नष्ट गरिदिनु भयो। तर यो ठाउँमा आउँदाखेरि मान्छेहरूलाई हेऱ्यो उसले, यहूदाका मानिसलाई, इजरायलका मानिसलाई, यरूशलेममा बस्ने मानिसलाई हेऱ्यो उसले। अनि हेर्दाखेरि के भने नि, ठाउँ चाहिँ परिवर्तन हो, सदोम गोमोरा ठाउँ चाहिँ परिवर्तन हो, तर मान्छेहरू चाहिँ जस्ताको त्यस्तै छ। हेर्नुहोस् है, जस्ताको त्यस्तै छ। ठाउँ जलेर नष्ट भयो, त्यो ठाउँको मान्छेहरू पापी भएर साह्रो पाप गनाउने भएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरले नष्ट पार्नुभयो। तर ठाउँ परिवर्तन भए पनि त्यहाँको मान्छे जस्तै यहाँ पनि त्यस्तै मान्छे छ। हेर्नुहोस्, त्यस्तै मान्छे छ, जति भने पनि नलाग्ने, जति भने पनि परिवर्तन नहुने, जस्तो 1-2 घन्टा राखेर काउन्सिलिङ गरे पनि परिवर्तन छैन। कतिचोटि हाम्रो बोलीहरू पनि के हुन्छ, खेर गइराखेको हुन्छ। हेर्नुहोस् है, खेर गइराखेको हुन्छ। यसको न्याय परमेश्वरले लिनुहुन्छ एक दिन। हामीले मानिसहरूलाई परमेश्वरतर्फ दौडाउने कोसिसहरू गर्दैछौँ, त्यसपछि मानिसहरू परमेश्वरतर्फ नआउँदाखेरि चाहिँ यसको न्याय चाहिँ हामीले होइन, परमेश्वरले लिनुहुन्छ। एक दिन मेरो छोरा अथवा मेरो छोरीले बाटोमा भेटेर मण्डली आउनु है भनेर भनेको मान्छे किन मण्डली गएन भनेर परमेश्वरले परमेश्वर किताबमा चाहिँ रेकर्ड गरेर राख्नु भएको हुन्छ। हेर्नुहोस्, रेकर्ड गरेर राख्नु भएको छ। एउटा पास्टरको दर्शन देख्नुभयो, एउटा पास्टरले के दर्शन देख्नुभयो भन्दाखेरि परमेश्वरले अज्ञात बनाउनु भयो, परमेश्वरले हराउनु भयो। अनि त्यो व्यक्तिले अकस्मात नर्गलाई देख्यो। नर्गलाई देख्दै गर्दाखेरि के कुरालाई देखेछ भन्दाखेरि चाहिँ उसको आमालाई देखेछ उसले, जन्म दिने आमालाई। अनि आमाले के भन्छ, आमाले बाबु बाबु मलाई अलिकता पानी भने पनि दे, म यस्तो तातो यस्तो उसले पोलिरहेको छु, मलाई तैँले के गर, मलाई अलिकता पानी भने पनि दे भनेपछि। अनि त्यो ठाउँमा परमेश्वरले के भन्नुभयो त्यो पास्टरलाई, त्यो बुवालाई, तँ त्यो ठाउँलाई देख्न सक्छस् तर त्यो ठाउँमा त जान सक्दैनस्। त्यो पास्टर, त्यो बुवा त्यो दर्शन देख्ने बित्तिकै यस्तो काइले रोएछ, यति छ मलाई जन्म दिने आमा, मलाई हुर्काउने बढाउने आमा चाहिँ नर्कमा हुनुहुँदो रहेछ। प्रभु तपाईँले बचाउनुहोस्। अब के छ, अब समय छैन बाबु, अब समय छैन, अब समय छैन। तेरो आमालाई तेरो आमा बाहिर काम गर्दै गर्दाखेरि, घरको बाहिर काम गर्दै गर्दाखेरि दुईटा सुसमाचार सुनाउने मान्छे चाहिँ ट्र्याक्स लिएर गएको थियो। सुन्नुहोस् न आमा, परमेश्वरको कुरालाई सुन्नुहोस् भनेर गएको थियो। र आमाले के भन्यो, लखाडिदियो दुईजनालाई, सुन्न मानेन। अहिले हालत यस्तो भनेर त्यो मान्छे चाहिँ गुवा गुवातिर रोएछ क्या। त्यही कारणले गर्दाखेरि नबचेकोहरूको लागि तपाईँले एकदम साह्रो प्रार्थना गर्नुहोस्, यति साह्रो प्रार्थना गर्नुहोस् कि तपाईँको प्रार्थनाले खिचेर लिएर आओस् त्यो व्यक्तिलाई। हालेलुया, हालेलुया, हालेलुया। या इजिकेल 14 अघि हामीले यहाँ एउटा कुरालाई हेर्न बिर्सेछौँ। इजिकेल 16 48देखि 50मा तपाईँले पढाउँदाखेरि हामीले 49मा एउटा कुरा थियो, सदोमको मानिसहरू के थिए, त्यहाँ भएका छोरीहरू हट्टी थिए भन्ने विषयमा थियो। र पाउनुभयो इजिकेल 16 48देखि 50मा 49 पद कसैले पाउनु भने पढिदिनुहोस् त, यसलाई भनेर म अन्तिम अन्तिम गर्छु। 49, इजिकेल 16 49मा यसरी लेखिएको छ, अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हट्टी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। अब हट्टी मान्छेलाई सुन्नुहोस् है, सुन्नुहोस्। अब एकचोटि मलाई सबैजनाले हेर्नुहोस्, हट्टी मानिसहरूको बिचमा एउटा म कुरा भन्दैछु। अब तपाईँले आफैले आफैलाई अब म हट्टी हो कि म अटेरी हो कि म के भनेर तपाईँ आफैले आफैलाई एनालाइसिस गर्नुहोस् है, म कस्तो छु भनेर एनालाइसिस गर्नुहोस्। अनि परमेश्वरले हट्टीको बिचमा चाहिँ कसरी काम गर्नु हुँदो रहेछ। प्रस्थान 33 1 देखि लिएर 3 पद, पढिदिनुहोस् त, हामी अनुसारले पढिदिनु ल। प्रस्थान 33 को 1 देखि लिएर 3 पद, 33 को 1 देखि लिएर 3 पद, माफ गर्नु होला। ल सबैजना पाउनुभयो? पाउनु हुनेले आमेन भन्नुहोस् र नपाउनु हुनेले अब सुन्नुहोस् है, एकदमै साह्रो सुन्नुहोस्। हटी मान्छेको जीवनमा चाहिँ के हुँदो रहेछ एकचोटि हेर्नुहोस् है। ल पढिदिनुहोस्।
प्रस्थान 33:1-3। तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिव्वी र यबूसीहरूलाई धपाउनेछु। दुध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला।
आमेन, आमेनै भन्नुहोस् यसमा। हेर्नुहोस् है के भन्दैछ, अब सुन्नुहोस् है, अब सुन्नुहोस् है के भन्दै हुनुहुन्छ परमेश्वरले। म तिमीलाई आशिष दिन तयार छु, तिमीले जे माग्छौ म त्यो दिन तयार छु, तिमीले जे भन्छौ म त्यो गर्न पनि तयार छु, तर म तिमीहरूसँग हुँदिनँ। परमेश्वरले भन्नुभयो, तिमीहरू को हो? तिमीहरू हट्टी मान्छे, तिमीहरूले जे माग्छौ म दिन तयार छु, तिमीहरूले जे भन्छौ म त्यही ल्याएर दिन तयार छु, तर म तिमीहरूको बिचमा हुँदिनँ, म तिमीहरूसँग हिँडडुल गर्दिनँ, म तिमीहरूसँग हुँदिनँ। ले हेर्नुहोस्, यदि हामी परमेश्वरप्रति हट्टी छौँ भने नि, हामी मण्डली आइराखेका छौँ, हामीले परमेश्वरलाई प्रार्थना पनि गर्दैछौँ होला, वर्सिप आराधना हामीले परमेश्वरप्रति गर्नुपर्ने फर्म्याट हामीले पुरा गर्दैछौँ। यदि हट्टी मान्छे हो भन्दाखेरि त्यो मान्छेसँग परमेश्वर हुनुहुन्न। मैले भनेको होइन, वचनले भन्दैछ यहाँ हेर्नुहोस्, म हिँडडुल गर्दिनँ, तिमीलाई जे मन लाग्छ त्यही गर, म तिमीसँग हुँदिनँ। तिमीले प्रार्थना गर्दाखेरि म तिम्रो प्रार्थना अब सुन्नेवाला छैन। हेर्नुहोस्, तिम्रो उत्तर अब आउनलाई समय लाग्छ। तिमीले आफ्नो जीवनलाई, हृदयलाई नफुटाएसम्म, नटुटाएसम्म, आफ्नो जीवनलाई परिवर्तन नगरेसम्म तिम्रो आशिष, तिम्रो छुटकारा, तिम्रो कुरालाई अब म ग्रहण गर्ने छैन। अब तिमी हट्टी, तिमीले जति भन्दाखेरि मानेनौ, तिमीले गरेनौ, परमेश्वर आफै आउनु भएन, उहाँले आफ्ना छोराछोरी दासहरूलाई पठाउनु भयो, तैपनि मान्दैनौ र गर्दैनौ भनेपछि अब तिमीहरूको जीवनमा मैले काम गर्नेवाला छैन र म तिमीहरूको जीवनमा शान्ति पनि दिनेवाला छैन। हेर्नुहोस्, परमेश्वरलाई हामीले के गरी बुझ्छौँ, के गरी थाहा गर्छौँ भन्दाखेरि अगाडिको मान्छे, अगाडिको पास्टर, अगाडिको व्यक्ति, सेवकहरू जस्तो छ परमेश्वर पनि त्यस्तै हुनुहुन्छ होला भनेर, अनि हाम्रो व्यवहार जस्तो छ परमेश्वर पनि त्यस्तै होला भनेर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले बुझिरहेको हुन्छौँ। तर परमेश्वर चाहिँ फरक हुनुहुन्छ। हालेलुया। तपाईँ जे सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, परमेश्वर ठ्याक्कै त्यसको डबल गर्नुहुन्छ। हेर्नुहोस्, डबल गर्नुहुन्छ। अनि हामी विश्राम खोज्नको निम्ति थुप्रो ठाउँमा गइरहेको हुन्छौँ। हाम्रो जीवनमा शान्ति खोज्नको निम्ति हामी थुप्रो ठाउँमा गइरहेको हुन्छौँ। हाम्रो जीवनमा शान्ति नै हुँदै हुँदैन। पैसा कमाइने शान्ति हुँदैन। हेर्नुहोस्, जति खटे खट्नुहोस्, जे गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले जति दिनु हुने हो त्यतिभन्दा बढी पनि पाउनुहुन्न तपाईँले। परमेश्वरले जति दिनुहुन्छ त्यो कुरामा तपाईँ सन्तुष्ट बसेर तपाईँ बस्नुभयो भने परमेश्वरले तपाईँलाई विश्राम शान्ति दिनुहुन्छ। त्योभन्दा तपाईँ बढी खोजिदिनु हो भने तपाईँले आफूमाथि चिन्ता बोक्ने काम गरिदिनुहुन्छ। हेर्नुहोस्, आफूमाथि आफूले थप्दै हुनुहुन्छ चिन्ता नि। मान्छे नमरेसम्म चिन्ता मर्दै मर्दैन अरे के। हेर्नुहोस्, चिन्ता हाम्रो जीवनमा हामीले थप्दैछौँ, थपेको थपै, थपेको थपै, थपेको थपै छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई जति दिनुहुन्छ त्यति हात थापेर लिनुहोस्। त्योभन्दा बढी खोज्नुभयो परमेश्वरको समयलाई परमेश्वरले जुन कुरा स्रोत दिइरहनु भएको छ होइन। नथानिएललाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि, नथानिएललाई बाटोमा परमेश्वरले भेट्दै गर्दाखेरि त्यो वचन मलाई एक्ज्याक्ट याद आएन अहिले। अनि त्यो ठाउँमा जाँदाखेरि नथानिएलले परमेश्वरलाई भेट्यो, त्यो ठाउँमा येशूलाई भेट्यो। अनि येशूलाई भेट्दाखेरि उसले के भन्यो भन्दाखेरि, प्रभु मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेर सोध्यो। हेर्नुहोस् है, सुन्नुहोस् है, हाम्रो बच्चाहरूले एकदम ध्यान दिएर सुन्ने। मैले अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ प्रभु भनेर भने। येशूले बाटोमा हिँड्दै गर्दाखेरि अनि येशूले भन्नुभयो, तिमीले अनन्त जीवन पाउनलाई व्यवस्थाको कुरालाई तिमीले के गर्नु, पालना गर्नु न। व्यवस्था दिएको छ त तिमीलाई, त्यो व्यवस्था तिमीले पालना गर्नु भनेर भन्नुभयो येशूले। अनि नथानिएलले के भन्यो भन्दाखेरि, त्यो त म बच्चैदेखि मैले पालना गर्दै आएको छु, बच्चैदेखि पालना गर्दै आएको छु। अनि त्यसपछि परमेश्वरले के भन्नुभयो भन्दाखेरि, तिमीले अनन्त जीवन पाउनु छ भने तिमीसँग भएको धन सम्पत्ति सबै बेचेर गरिबहरूलाई देऊ अनि मेरो पछि लाग न भनेर भन्नुभयो। त्यो नथानियल के भयो भन्दाखेरि दुखित भयो। किन दुखित भन्दा उसँग धेरै धन सम्पत्ति थियो। अब यहाँ बुझ्नुहोस् है, धेरै धन सम्पत्ति थियो अनि परमेश्वरको पछि लाग भन्दाखेरि एकदम निराशा भएर न्याउरो भयो। त्यो धन दिनु भने को हुनुहुन्थ्यो? यदि परमेश्वरको पछि लाग्यो भए डब्बल धन पाउँदैन थियो। ऊ कहाँ अड्क्यो? ऊ लोतले जस्तै गरेर सदोममा अड्क्यो के। त्यही कारणले गर्दाखेरि नि परमेश्वरको कुराहरू चाहिँ एकदमै फरक हुनुपर्छ। यदि हामी परमेश्वरमा विश्वासी भइकन हाम्रो जीवनमा बस्छौँ अनि एउटा कुरा चाहिँ के, संसार र विश्वासी चाहिँ फरक हुनुपर्छ। संसार र विश्वासी फरक भएन भने, अन्तर भएन भने के हुन्छ? जस्ताको त्यस्तै हो, जस्ताको त्यस्तै। त्यही भएर विश्वासी र संसारमा हामी अन्तर हुनुपर्छ। हालेलुया। जसरी अब्राहम र लोतको बीचमा एउटा फरक अन्तर थियो, अब्राहम परमेश्वरपट्टिको, लोत चाहिँ संसारपट्टिको। लोतको विषयमा अझै स्टडी गर्नु मजाले, मर्ने बेलासम्म नै उसले संसार संसार भनिरहेको छ। प्रभुलाई महिमा भएको छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि आफूभित्र आफैले हेर्नुहोस् कि म भित्र संसार छ कि म भित्र शरीरको कुरा छ कि म भित्र परमेश्वरको कुरा छ। यदि म भित्र परमेश्वरको कुरा छ भने एक दिन परमेश्वरले परमेश्वरको योजना मलाई लिएर जानुहुन्छ। यदि म भित्र संसारको कुरा छ भन्दाखेरि म संसारमा हराइरहन्छु, हटी भइरहन्छु, खोजिरहन्छु, अनि त्यो शान्ति चाहिँ हामीले कहिले पनि पाउन सक्दैनौँ। एउटा पदलाई भनेर अब हामी अन्तिम गर्नेछौँ। प्रस्थान 33:14 पदलाई, प्रस्थान 33:14 पदलाई यो म आफै पढिदिनेछु है। प्रस्थान 33:14 पदमा यसरी लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ। यो भर्स एकदमै प्रख्यात भर्स, जसले पनि बोल्ने भर्स, हेर्नुहोस् है। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ, हैन, र म तँलाई के दिनेछु? विश्राम। अब कहाँ चाहिँ शान्ति रहेछ? ल भन्नुहोस् त, अब तपाईँ आफ्नै मुखले भन्नुहोस्, कहाँ शान्ति रहेछ? परमेश्वरको उपस्थितिमा। आमेन। शान्ति खोज्नलाई संसारतर्फ नडरौँ। यदि संसारतर्फ दौडिने हो भने हाम्रो जीवनमा शान्ति होइन, अशान्ति मात्रै कमाउँछ हामीले। शान्ति पाउनलाई परमेश्वरले भन्दैछ, परमेश्वरको उपस्थितिमा शान्ति, त्यो विश्राम छ, काहीँ नभएको त्यो शान्ति र विश्राम चाहिँ प्रभुले तपाईँलाई दिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हामी एक मिनट परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गरौँ यो पदको लागि। प्रभुलाई भनौँ, मेरो जीवन अशान्ति छ, मेरो जीवन संसारतर्फ छ, आजको वचन जसरी मैले सुनेको छु मेरो जीवनमा शान्ति दिनुहोस्। प्रभु हामी तपाईँलाई प्रार्थना गर्छौँ। पवित्र आत्मा परमेश्वर बुबा, हामी तपाईँलाई प्रार्थना गर्दछौँ। सर्वज्ञानी अनि सर्वव्यापीका परमेश्वर, मेरो जीवनमा शान्ति छैन होला। ओ प्रभु, वचनले भन्दैछ परमेश्वरको उपस्थितिमा शान्ति छ। मेरो जीवनले संसारको कुरालाई खोजेर बसेको छ होला प्रभु, तर मेरो जीवनले भन्छ कि तपाईँको उपस्थितिमा चाहिँ त्यो शान्ति, त्यो परिवर्तन छ। प्रभु आज म तपाईँमा आउँदछु। हे परमेश्वर, तपाईँले मलाई त्यो शान्ति दिनुहोस्। मेरो घर, मेरो परिवारमा त्यो छुटकारा तपाईँ परमेश्वरले दिनुभएको होस्, ताकि प्रभु म तपाईँसँगको कुराहरूमा एक हुन सकौँ। प्रभु तपाईँले भन्दै हुनुहुन्छ, तपाईँको नामलाई हामी महिमा, प्रशंसा अनि आदर गर्छौँ।
पवित्र आत्मा परमेश्वर बुबा, त्यो कुराहरूमा हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ। पवित्र आत्मा परमेश्वर बुबा, हामी तपाईँको नाउँलाई महिमा चढाउँदछौँ। परमेश्वर, तपाईँलाई हामी आदर गर्छौँ, इज्जत गर्छौँ, तपाईँलाई धन्यवाद भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको योजना, तपाईँको रहस्य हाम्रो जीवनमा खोलिदिनुहोस्।